क्रिकेट नेपाल 01 च्यानलमा नेपाली क्रिकेट टिम चाहिँ श्रीलङ्का गइरहेको छ तीनटा ओडिआईको लागि। अलरेडी आज प्रस्थान गरिसकेको छ श्रीलङ्का र त्यसको बारेमा हामी कुरा गर्न चाहन्छौँ। जसरी श्रीलङ्का डेभलपमेन्ट 11 डेभलपमेन्ट, त्यहाँको श्रीलङ्का डेभलपमेन्ट क्रिकेट टिम भनेको कुन टिम छ, त्यसमा कुन कुन खेलाडीहरू खेल्दैछ र त्यसको बारेमा सम्पूर्ण जानकारीहरू चाहिँ हामी आज लिएर आएको छौँ। के छ, कस्तो छ स्क्वाड चाहिँ हामी अब नेपालबाट चाहिँ श्रीलङ्का गइरहेको छौँ, तर त्यहाँको ए टिमसँग खेल्न पाउँछौँ कि त्यहाँको ए टिमभन्दा पनि तल्लो लेभलको टिमसँग खेल्न पाइरहेछौँ कि के छ, कस्तो छ उनीहरूको स्क्वाड, त्यो पहिला हामी एकचोटि हेर्न प्रयास गर्नेछौँ। र हजुरहरूलाई थाहा छ तिनवटा ओडिआई कहिले रहेको छ भन्दाखेरि एकचोटि म तपाईँलाई जानकारी गराइहालौँ। पहिलो ओडिआई रहेको छ 3 सेप्टेम्बरको, त्यसपछि 5 सेप्टेम्बरको र त्यसपछि 7 सेप्टेम्बरको तिनवटा चाहिँ ओडिआई रहेको छ। र तिनवटा ओडिआईको लागि नेपाली क्रिकेट टिमबाट 19 जना खेलाडीहरू गइसकेको छ, त्यो पनि एकचोटि म तपाईँलाई जानकारी गराइहालौँ। आसिफ शेख, कुशल भुर्तेल, अर्जुन साउद तीनजना ओपनर रहेको छ। त्यसपछि अनिल शाह, देव खनाल, भीम सार्की वान डाउन तीनजना ब्याट्सम्यान रहेको छ। त्यसपछि रोहित कुमार पौडेल, कुशल मल्ल रहेको छ। त्यसपछि आरिफ शेख, दिपेन्द्र सिंह ऐरी, सन्दीप जोरा यिनीहरू रहेको छ। त्यसपछि गुलसन झा, सोमपाल कामी, करण केसी, रिजान ढकाल, आकाश चन्द फास्टर बलरको रूपमा रहेको छ। सन्दीप, ललित, सागर तीनजना स्पिनर रहेको छ र बीचमा मिडल अर्डर हजुरहरूले थाहा छ रोहित, कुशल, आरिफ, दिपेन्द्र, सन्दीप जोरा। सो यस्तो रहेको छ नेपाली स्क्वाड। र उनीहरूको स्क्वाड के के हुन सक्छ त हामी एकचोटि हेर्न प्रयास गरेका छौँ। भर्खरै श्रीलङ्का डेभलपमेन्ट 11सँग युगान्डाको गेम भएको थियो र त्योभन्दा पहिले पाकिस्तानको पनि भएको थियो, साउथ अफ्रिकाको पनि भएको थियो र इङ्ल्यान्डको जुन सरेक्स टिम भनिन्छ त्यहाँको काउन्टी क्रिकेट क्लब जुन छ त्यो पनि बारम्बार गइरहेको हुन्छ श्रीलङ्का खेल्नको लागि। र त्यो उनीहरूसँग खेल्दा चाहिँ उनीहरूको कस्तो स्क्वाड रहेको छ त्यसमा चाहिँ लगभग लगभग अब त्यो फिक्स स्क्वाड भन्ने चाहिँ हुँदैन, त्यहाँ लगभग लगभग 20 जना 25 जना खेलाडीको एउटा समूह छ होइन। त्यसमा चाहिँ कुन दिन को प्लेइङ लाउन पर्छ भन्ने थाहा हुँदैन। सो हामी चाहिँ यहाँ 15-20 जनाकै नाम लिन्छौँ। पहिला चाहिँ उनीहरूको आफ्नो स्ट्रङ 11 चाहिँ के रहेको छ त्यो चाहिँ पाकिस्तानसँग जुन एउटा प्लेइङ 11 उनीहरूले खेलाएको थियो त्यो 11 हामी हेर्ने प्रयास गर्नेछौँ। साउथ अफ्रिकासँग पनि यही 11 थियो। ओडिआई फर्मेटमा चाहिँ यो 11 थियो। सो ओडिआई फर्मेटमा चाहिँ यो 11 हुँदाखेरि ओडिआई हामी पनि ओडिआई नै खेलिरहेको छौँ, सम्भवतः यही 11 हुन सक्छ। यस्तो थियो। दिलसा मुनि बिरा, कुशल परेरा हजुरहरूले थाहा छ उनी सिनियर टिमबाट पनि खेलिसक्नु भएको छ र खेलिरहनु भएको छ लगातार पनि। भनुका राजपक्ष हजुरहरूले थाहा छ आइपिएलमा पनि खेल्नुहुन्छ र श्रीलङ्का इन्टरनेसनलबाट पनि खेल्नुहुन्छ। आसान प्रियाञ्जन रहेको छ। चिन्थका जय सिंघे रहेको छ। कौशल्या विरात्ने क्याप्टेन रहेको छ। त्यसपछि एन्जेलो पेरेरा हजुरहरूलाई थाहा छ एन्जेलो पेरेरा पनि रहेको छ। र त्यसपछि दिलसारा लुकिहितिगे रहेको छ। त्यसपछि सचित पथिराना रहेको छ। सचित पथिराना पनि प्लेइङ 11मा खेल्नु भएको थियो श्रीलङ्काको डेभलपमेन्ट 11बाट। त्यसपछि चमिन्डा भिडान पथिराना रहेको छ। मधुरा लकमल रहेको छ। त्यसपछि नवीन कविकर रहेको छ। उनीहरूको स्ट्रङ्गेस्ट 11 भनेको ओडिआई फर्मेटको लागि यो रहेको छ। यो हेर्ने हो भने जसरी श्रीलङ्कासँग पनि त्यो के भन्छ साउथ अफ्रिकासँग पनि यही 11 थियो। र त्यसपछि पनि अब त्यसपछि मानव अब युगान्डासँग हुँदाखेरि कुन 11 थियो त्यो पनि म तपाईँलाई एकचोटि सुनाउँछु। त्यसमा चाहिँ 15-20 जना खेलाडीले खेलेको थियो, त्यो एकचोटि म तपाईँलाई नाम भनिदिन्छु। थेबिन्दु टिकवेला रहेको छ, ओपनिङ गर्नुहुन्छ र किसान सन्जुला रहेको छ, उहाँ पनि ओपनिङ गर्नुहुन्छ र सम्भवतः यही दुई तीनजना मध्ये एकजना ओपनिङ गर्नुहुन्छ। र त्यसपछि कामिल मिश्रा रहेको छ, विकेट किपर रहेको छ। मिसारा रहेको छ, विकेट किपर रहेको छ। लासित क्रोस पुल्ले रहेको छ। आयाना श्री वर्धना रहेको छ र आहान विक्रामासिंघे रहेको छ, क्याप्टेन रहेको छ। र कबिन्डु निर्माना रहेको छ। सचिता जय तिलाके रहेको छ। लाहिरु समाराकुन रहेको छ। मुदिथा लक्सान रहेको छ। लक्सन सुन्दाखन रहेको छ। त्यसपछि कबिन्डु नादा सान रहेको छ। डनल हेमान्डु रहेको छ। सोहन डी लिभेरा रहेको छ। नुवान्डु फर्नान्डो रहेको छ। अहेन बन्दारा रहेको छ। मोबिन सुबासिंघा रहेको छ। दिनारा कालु पहाना रहेको छ। चामिन्डु विक्रमासिंघे रहेको छ। थरिन्डु राथा नाइके नामहरू कस्तो कस्तो रहेछ। माल्सा थारूपाथी रहेको छ। इसिथा विजय सुन्दरा रहेको छ। डोनाल्ड हेमान्डो रहेको छ। सो उनीहरूको यो चाहिँ यति स्क्वाड मैले किन सुनाएँ भन्दाखेरि यति चाहिँ उनीहरूको जसरी लोकल टिम त नभनौँ तर एसोसिएट कन्ट्रीहरू जाँदा चाहिँ प्राय यो खेलाउँछ होइन। तर यो T20 को स्क्वाड मैले सुनाएँ होइन, ODI को स्क्वाड पनि यस्तै यिनीहरू मध्ये नै खेल्छ। र यो जुन मैले स्क्वाड यति जति मैले खेलाडीको नाम भने श्रीलङ्काबाट अहिलेको चाहिँ डेभलपमेन्ट 11बाट खेल्न सक्ने खेलाडीहरू र सम्भवतः यही हुन्छ र हामी खुसी हुनुपर्छ, किनभने यो स्क्वाड भयो भने जुन चाहिँ मैले एन्जेलो पेरेरावाला भनेको थिएँ, कुशल पेरेरावाला भनेको थिएँ, भानुका राजपक्षेवाला भनेको थिएँ, यो स्क्वाड भयो भने चाहिँ हाम्रो लागि एकदम नै फाइदा हुन जान्छ होइन। तर नेपाली क्रिकेट टिमको स्क्वाड के हुन सक्छ एकचोटि हामी त्यो प्लेइङ इलेभेन के हुन सक्छ, जसरी अब सम्भवतः आज कति, आज 1 तारिक हो, 1 तारिक हुनुपर्छ, 1 तारिक छ, भोलि त छैन, पर्सि 3 सेप्टेम्बरको चाहिँ गेम रहेको छ। र मेरो विचारमा प्लेइङ 11 के हुन सक्छ, एकचोटि म प्लेइङ 11 बनाउने प्रयास गर्छु। हजुरहरू पक्कै पनि एग्री गर्नुहुन्छ भने यस लेख्नुहोला, गर्नुहुन्न भने आफ्नो प्लेइङ 11 लेखेर कमेन्ट गर्नुहोला। मेरो विचारमा प्लेइङ 11 नेपालको तर्फबाट सुरुवातीमा चाहिँ आसिफ शेख र कुशल भुर्तेल नै हुनेछ। त्यसपछि 1 डाउन I think Anil Shah हुन्छ र त्यसपछि 2 डाउन रोहित कुमार पौडेल, कुशल मल्ल, आरिफ शेख, दिपेन्द्र सिंह ऐरी। सो कतिजना भयो, 1 2 3 4 र 5 6 7, 7 जना यति भइसक्यो। त्यसपछि फास्टर बोलरको रूपमा हाम्रो गुलसन झा, सोमपाल कामी, 7 2 9 भयो। र त्यसपछि दुईजना स्पिनरको रूपमा सन्दीप र ललित हुनेछ। करण केसीलाई मैले मिस गरेँ र करण केसी कसको ठाउँमा मैले मिस गरेँ भन्दाखेरि आरिफ शेखको। अलिकति ब्याटिङ स्ट्रङ बनाउनु छ भने आरिफ शेखलाई पक्कै पनि अब ओडिआईमा हजुरहरूलाई थाहा छ आरिफ शेख एकदमै डिपेन्डेबल ब्याट्सम्यान छ, त्यो अनुसार मैले आरिफ शेखलाई ल्याउँदाखेरि चाहिँ करण केसीलाई मिस गरेँ। तर हुनसक्छ करण केसी नमिस गर्न पनि सक्छ होइन, किनभने फास्टर बलर मैले अप्सन के देखेँ सोमपाल कामीको 10 ओभर गर्न सक्नुहुन्छ र त्यसपछि गुलसन झा र आरिफ शेखको मिलाएर 10 ओभर चाहिँ मैले हेरेर करण केसीले अलिकति बाहिर राख्ने प्रयास गरेँ। तर यो 11 नहुन पनि सक्छ र त्यसपछि हामीले ट्राई गर्नुपर्छ पक्कै पनि पछितिरको म्याचमा रिजान ढकालले ट्राई गर्नुपर्ने हुन्छ, सागर ढकालले ट्राई गर्नुपर्ने हुन्छ, त्यसपछि हाम्रो सन्दीप चौराले I think try नगर्दा पनि हुन्छ, भीम सार्की र देव खनाल छुटाउनु नपर्ने नाम हो, उहाँहरूले पनि ट्राई गर्नुपर्छ, अर्जुन साउदले पनि ट्राई गर्नुपर्छ। तर 3टा ओडिआई मात्र रहेको छ र 2-3टा प्र्याक्टिस गेमहरू पनि रहेको छ। सो यो 3टा ओडिआई चाहिँ अब हजुरहरूले यसको स्कोर कार्ड कहाँ हेर्न सक्नुहुन्छ, यसको स्कोर कार्ड पक्कै पनि आउनेछ र ESPN क्रिक इन्फोबाट चाहिँ आउनेछ। पक्कै पनि यसबाट 100% तपाईँहरू हेर्न सक्नुहुन्छ। गुगल क्रोममा गएर ESPN क्रिक इन्फो लेख्नुहोला, त्यहाँ चाहिँ पुरै गेमको विवरण बल बाई बल त नहोला तर ओभर बाई ओभर चाहिँ आउनेछ, 100% आउनेछ। सो तपाईँहरूले त्यहाँबाट अपडेट पाउन सक्नुहुन्छ। आजको लागि यति नै। च्यानल सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।